ध्रुवजी, यो त एकातिर भए तपाईहरूको सनातन धर्मभन्दा बाहिरकाहरूबाट आक्रमण त एकातिर भइरहेको छ, तर यतिखेर नेपालकै प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज जसले कुम्भ पत्ता लगाए, चतरामा कुम्भ लाग्न थाल्यो, जसमा लाखौं लाख नेपालीहरू भर्खरै मात्र कुम्भले स्नान गर्नुभयो, सायद यहाँ पनि पुग्नुभयो त्यहाँ। त्यो कुम्भ जसले कुम्भ भन्ने बित्तिकै कहीँ अमृतका घडाबाट एक एक थोपा चुहिएको ठाउँमा भारतमा चाहिँ कुम्भ लाग्ने, तर सिँगै घडा लिएर जो पिण्डेश्वरमा राखिएको छ त्यो पावन भूमि, त्यो पवित्र भूमिमा कुम्भ पत्ता लगाउने जगतगुरु बालसन्तलाई त्यतिखेर जगतगुरु होइन भनेर आइरहेका छन्। यहाँ कतिको अवगत हुनुहुन्छ?
अवश्य, अति राम्रो विषयवस्तु राख्नु सागरजी। सर्वप्रथम जगतगुरु बालसन्त गुरुलाई मेरो नमन। प्रत्यक्ष रूपले बालसन्त गुरुदेवसँग मेरो यसरी कुरा गर्ने मौका मिलेको छैन। अब आज मैले बोल्दै गर्दा कतिपयले भन्लान् बालसन्त गुरुको चाहिँ यो चाहिँ प्रवक्ता भएर निस्क्यो भन्लान्, तर
तपाईँ सनातन धर्मकै प्रवक्ता, जगतगुरुको कसैको पनि होइन।
बस सही भन्नुभयो, सही भन्नुभयो। जतिखेर नेपालमा पण्डित गुरुहरू मर्दाखेरि हामी सडकमा प्ले कार्ड बोकेर यसरी रौतहटमा साधु श्री रामजीको हत्याको विरुद्ध भनेर हामी यसरी उभिन्थ्यौँ क्या। ए हाम्रा साधु सन्तहरू मरिँदैछन्, हाम्रा मन्दिरहरू भत्किँदैछन्, ए यसको विरुद्धमा उभिउन भनेर सडक सडकमा तपाईँ हामी आन्दोलन गरेर हिँड्यौँ, साधुको समर्थनमा निस्क्यौँ। तर अहिले विडम्बना जगतगुरु बाल सन्तको यो प्ले कार्ड बोकेर म छातीमा टाँगेर हिँडेको अहिले म आफै आफैलाई धिक्कार छु। किनभनेदेखि जगतगुरु यो 3-4 दिन जगतगुरुको विषयमा, बाल सन्तको विषयमा जुन आवाज उठाइराख्नु भएको छ, जसले जुन जगतगुरु उहाँहरूले बनाउनु भएको थियो, जगतगुरु हुनुभएको थियो, उहाँ 30 वर्ष हुने यत्रो अहिले कुम्भ मेला लागिसकेपछि कुम्भ मेलामा अथाह मान्छे जब आए, कुम्भ मेलामा त्यत्रो मान्छे आएर स्नान गरेर जाँदाखेरि त्योभन्दा अगाडि अरू जगतगुरुको विषयमा कुरा उठिएन। जब कुम्भ मेलामा मान्छे आए अनि बाल सन्तले अब चाहिँ केही गर्छ कि, अब चाहिँ केही हुन्छ कि, अब यिनीहरूले यसलाई जसरी पनि झार्नु पर्यो, यसलाई सिद्ध्याउनु पर्यो भनेर सम्प्रदाय पुरै एउटा सम्प्रदाय लाग्यो, एउटा सम्प्रदाय पुरै लाग्यो बाल सन्तलाई गिराउनलाई। तर म के चेतावनी दिन्छु भने यिनीहरूलाई चेतावनी हो मेरो, दिन रात नभनिकन वैदिक सनातनी धर्मावलम्बीहरूलाई बचाउनको लागि हामी नेपालका कुना कान्दारा धाउने, यिनीहरू यहाँ बसेर टिभीमा र फेसबुकमा फुकेका भरले यो गुरु भएन, यो गुरु भएन भनेर पन्थधारीहरूले सिकाउने हामीहरूलाई।
हो हो,
हाम्रा बाउ बाजे हजुरबाले ब्रह्मा विष्णु महेश्वर एउटै हो, एकै ठाउँमा राखेर पुजिएका देवी देवतालाई अहिलेसम्म पनि हामी तिनै तिनटै भगवानको पाउबाट छुएर टीका हामी हाम्रो निधारमा एकै ठाउँमा लाएर हिँड्ने मान्छे हामी हौँ। पशुपतिमा पनि शिवको सँगै ब्रह्मा विष्णु महेश्वर तिनटैको पूजा गरिन्छ, गरिँदैन र?
गरिन्छ।
तर अहिले दक्षिणपन्थीहरूले ब्रह्मा विष्णु महेश्वरलाई फुटाइदिए, ब्रह्मालाई एक ठाउँमा ल्याइदिए, शिवलाई एक ठाउँमा ल्याइदिए, विष्णुलाई एक ठाउँमा ल्याइदिए, फुटाइदिए अनि आफआफ्नो पूजा गर्ने। मेरा बाउ बाजेले सिकाएका थिएनन् त्यो, मेरा पूर्वजले सिकाएका थिएनन्। हामी सबै एकै ठाउँका धरोहर हौँ, एउटै देवी देवता हुन्। 33 कोटी देवतालाई पुज्ने हामी, प्रकृति पूजक हामी, किरातेश्वर महादेवलाई पुज्ने हामी होइन र? अहिले टीकामा विभाजन गरिदियो, ठाडा टीका, तेर्सा टीका, टीकामा हामीलाई विभाजन गरिदियौँ।
तेर्सो टिका, तीन धर्के टिका, फलानु टिका।
त्यो त कहिल्यै नसुनेको। यो त भर्खर एउटा भाइले मलाई फोन गरेर सोध्यो, ए दाइ मेरो बुवा पहिला मसँग बस्दाखेरि यति मजाले खानुहुन्थ्यो, यति मजाले पिउनुहुन्थ्यो, जब म अमेरिका पुगेँ, अमेरिका पुगेर अहिले नेपाल आउँदैछु, मेरो बुवा त यस्तो टिका लाउनु भएको छ, त विदेश गएर आएको मुला तैँले छोको म खान्छु, त मेरो मन्दिरमै नछोड आफ्नै छोरालाई भन्ने अवस्था आइसक्यो।
यो पन्थ र सम्प्रदायका नाममा आएको हामीले बेला बेला भन्ने गर्थ्यौँ होइन। यो हामी सिद्धिन्छौँ है, हाम्रै धर्म हामी आफै काट्दैछौँ भनेर हामीले उठाउँथ्यौँ नि बेला बेलामा होइन।
बस हो त, बस भएन त।
आज प्रमाणित हुन थाल्यो।
बाल सन्त जगतगुरुको खुलेर विरोध गर्छु, प्रथम जगतगुरु यो, द्वितीय जगतगुरु यो। ए बाबा, भारतमा कति जगतगुरु छन्?
भारतीयले आएर, इन्डियनहरूले आएर जगतगुरु बनाइदिन्छन्। ए यो जगतगुरु भारतले बनाइदिए होइन सागरजी, यहाँ हेर्नुहोस्, भारतले आएर जगतगुरु तयार पारिदियो रहेछ। म त हिजो भर्खर मैले देखेँ, अचम्म लागेर आयो मलाई, जगतगुरु त कसरी बनिँदो रहेछ भन्ने कुरो। ल सुन्नुहोस् त,
पूरी दुनिया को अभी सनातन की ताकत देखनी है तो हमारे चमत्कारों के पास तो बाद में आना, पहले हमारे जगत गुरु जी महायोगी सिद्ध बाबा जी से ही तो मिल लो। ये कोई ऐसे वैसे जगत गुरु जी नहीं है। इनको जिन्होंने दंड दिया, जिन्होंने नाम दिया, वो पूज्य परम पूज्य श्री छावनी वाले महाराज जी।
भनेपछि पारीबाट आएर जगतगुरु बनाइदिनु पर्ने, त्यो चाहिँ वैधानिक जगतगुरु हुने।
अब ऊ चाहिँ वैधानिक जगतगुरु हुने चतरा क्याप्चर गर्दैछन् मान्छेहरू, जसले नेपालको भूमिलाई चिनायो, जसले हिमाल पहाड मधेसलाई चिनायो, प्रत्येक नेपालका खोला नालाहरू चिनायो, प्रत्येक ताल तलाउहरू चिनायो, प्रत्येक पहाडका नामहरू चिनायो, प्रत्येक ज्योतिर्लिङ्गहरू नेपालमै छन् है भनेर उद्बोधन गर्यो।
प्रत्येक पहाडका नामाङ्कन गर्यो
त्यस्ता महान गुरु जो नेपालको महिमामा प्रत्येक विश्वमा रहेका अरबौं करोडौं हिन्दूहरू आउने ठाउँ, वैदिक सनातन आउने ठाउँको थलो भगवान ऋषि महर्षिहरूको जन्मस्थल नेपालै हो भनेर बारम्बार दिन रात नभनिकन यही माटोमा लुडी बुढी खेलेर जुन गुरुले देशको लागि, समाजको लागि र राष्ट्रको लागि यसरी गरिरहेका मान्छेलाई अहिले आएर
होइन, उनलाई योभन्दा अगाडि पटक पटक शारीरिक रूपमा पनि त आक्रमण भयो नि।
ए बाबा
तिनी जगतगुरु, जसले जगतगुरुले आज चतरा मात्र होइन, मुलुकका हरेक भागहरू, चाहे त्यो महाकालीमा जाउँ, नेपाल आमाको मन्दिर बनिरहेको छ होइन, हामी लिन सक्छौँ। अब पोखरामा जाउँ, गोपाल आश्रम छ, मुक्तिनाथ जाउँ, त्यहाँ आश्रम छ।
बाबा सबै
ए बाबा, जगतगुरु बालसन्त मोहन शरण देवाचार्यको विरोध गर्नेहरू पन्थ सम्प्रदाय बनेर केही व्यक्ति गुरु पनि छन् होइन। अब ती नाङ्गिने त दिन आउला, पक्कै पनि नाङ्गिन्छन् होइन।
अवश्य आउँछ, अवश्य आउँछ सागरजी। पहिला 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 के भन्नुहुन्थ्यो हाम्रा बुवाहरू, हाम्रा काकाहरू, हाम्रा छरछिमेका विद्वतहरू वर्गका मान्छेहरू के भन्नुहुन्थ्यो, ए ल जाउँ है दक्षिण भारतका तीर्थ गर्न जाउँ, भारतका अन्य ठाउँहरूमा तीर्थ गर्न जाउँ, 21 दिन लाग्छ, 22 दिन लाग्छ भन्नुहुन्थ्यो, जानुहुन्थ्यो। अहिले उहाँहरूलाई सोद्धा जानुहुन्न भनेर सोध्यो भने उहाँहरू हट, जगतगुरु बालसन्तले सबै सिरै नेपाल हो, यहाँका तीर्थ देवस्थलहरू ऋषि महर्षिहरू भएको ठाउँ हो, सबैभन्दा यी रहेछ, यी पो जानुपर्ने रहेछ त, हामीले त्यहाँ गएर के भयौँ त भनेर अहिले उहाँले चिनाइदिनु भयो के बल्ल उहाँले चिनाइदिएपछि उहाँहरू अहिले हेर्नुहोस् प्रत्येक फेसबुकतिर देखिन्छ, प्रत्येक ती अनलाइन बिजनेस गर्नेहरूको देखिन्छ, कहिले मुक्तिनाथ घुम्न जाउँ, कहिले रारा घुम्न जाउँ, कहिले चतराधाम घुम्न जाउँ, कहिले त्रिवेणी घाट घुम्न जाउँ।
हो,
अहिले नेपालकै महिमा सुरु हुन थाल्यो, आन्तरिक पर्यटन लाखौँ छन्।
आन्तरिक पर्यटक नै होइन, लाखौँ चलुवाल हुने रहेछ।
अनि त्यसले गर्दा भारतबाट पनि वैदिक सनातनी, भारतका नि वैदिक सनातनी हो, हाम्रो अँगालोका हुन् उनीहरू पनि नेपालमा पशुपतिनाथ हेर्न आउँछन्, मुक्तिनाथ हेर्न आउँछन्, ए बाबा रुरु क्षेत्र हेर्न आउँछन्, त्रिवेणी धाम आउँछन् भने बाल सन्तले उजागर गरिदिएको यो कसैको पेवा होइन यो भूमि, कुनै पनि सम्प्रदायको पेवा होइन यो भूमि, यो त ख्याल रहोस्। कुनै पनि सम्प्रदायले घोक्रो फुलाएर यो मेरो भूमि हो। कतिपय सम्प्रदायका मान्छेहरू के भन्छन्, शिव नपुज, शिव पुज्नेले शिव पुज्नेको छोको पानी पनि चल्दैन भन्ने यी छन्।
अहिले पनि जसले कुरा उठाइरहनु भएको छ ती गुरुको नाम मैले लिइनँ, ती गुरुको नाम मैले लिइनँ, जसले अहिले यो विषयलाई एकदमै उजागर गर्न जसले भूमिका खेलिराख्नु भएको छ, सुदूरपश्चिमको कुनै ठाउँ बसेर उहाँले यो माहौल बनाउँदै हुनुहुन्छ।
लिनु
यो अनावश्यक हल्ला पिटेर आफ्नो सम्प्रदायलाई त चुप लाएर बस्दा हुन्थ्यो होइन। यिनका कुरा खोल्दै जाने हो भने यिनी कुन पन्थ सम्प्रदाय भन्दा पनि यिनी हिन्दू हुन् कि होइनन् भन्ने विषय पनि भोलिका बहसको विषय बन्ला होइन।
सागरजी, मसँग उहाँको भिडियो छ, धेरै भिडियोहरू। किन हामी वैदिक सनातनीहरू, हामी शैव भूमिमा रहेका, हामी शैव सम्प्रदाय, शैव भूमिका हामीहरू हौँ, हामी ब्रह्मा विष्णु महेश्वरलाई मान्नेहरू, कसैको पनि हामी उपेक्षित गर्दैनौँ।
हो,
उहाँ गुरुको विषयमा यदि साँच्चीकै मसँग यी छन् भिडियोहरू उहाँका, उहाँले बोलेका, उहाँको नाम म लिन्न। यदि उहाँले हामीहरूलाई विभाजन गर्न खोजिन्छ भने, हामीमा विभाजन गरियो भनेदेखि त्यसको परिणाम राम्रो हुँदैन।
जतिसुकै खोल ओढेर आए पनि नङ्गाउँछौँ हामी।
आहा, त्यो त अवश्य पनि। त्यसै कारणले
भए नै छ नि, जब शिवको सेनालाई चलाइन्छ नि, शिवभक्त भनेको एकदमै नरम पनि हुन्, परि आए त्यसको परिणाम के भोग्नुपर्छ, तयार हुनुपर्छ।
त्यतिखेर शिवको जगल्टाबाट पानी निस्किन्थ्यो, अहिले हाम्रो खुन निस्किन्छ क्या अब, किनकि हाम्रा पिता पुर्खा पूर्वजहरूले राखिदिएको यो धरोहर हो। यसलाई यदि संरक्षण गर्न सकेन, पशुपतिलाई हामीहरूले संरक्षण गर्न सकेन, नेपालमा रहेका शिवालयहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने त्यसलाई यदि कसैले गिद्धे नजर लगाउँछ भने कुनै पनि पन्थ, कुनै पनि सम्प्रदायले, कृष्ण प्रणामीको हेर्नुहोस् अहिले मुसलमान ए अल्लाह अल्लाह भन्दै हिँड्छ, कृष्ण प्रणामी एकधार हेर्नुहोस् अल्लाहको वर्णन गर्छ, मैले हालिरहेको छु कृष्ण प्रणामी। अर्को छ रामपालवालाहरू, रामपालवालाहरूले त्यस्तै गर्छ, हिन्दू भन्छ। हेर्नुहोस्
हामीले किताब खोज्छौँ, प्रचार रोक भनेका छौँ, हामीले पटक पटक सचेत गराएका छौँ, सरकारलाई भनेका छौँ ए बाबा कम्तीमा यी चिज त रोक भन्दा सरकार बेला बेलामा पत्र लेखेर यसो व्यवहार देखाउन खोज्छ।
किताब रोक्छु भनेको अवश्य पनि अस्ति जनगणनामा त्यत्रो हामी गएर लडाइँ गरे होइन, ए बाबा हिन्दू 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 भनेर हामी लडाइँ गर्ने हामी हौँ, हिन्दूको सङ्ख्या घट्ला तिमीहरूले घोटाला गरौला भनेर लडाइँ गर्ने हामी हौँ त्यहाँ। तर तिनै हिन्दूहरू कतिपय नाम लिन्न म, हेर्नुहोस् हिन्दूकै रहेका यी पन्थ यी सम्प्रदायहरूले गएर हामी हिन्दूमा बस्दैनौँ, हामी आफ्नै सम्प्रदायको नाम लेख्छौँ, हामी हिन्दू होइनौँ, आफ्नै सम्प्रदायका नाम लेख्छौँ भने यी नै हुन्। हेर्नुहोस् मैले खुद देखेको छु यस्तो अवस्था यिनीहरूले किन बनाएको
होइन, सम्प्रदायहरूको यतिसम्मको आँट बढिसकेछ कि पछिल्लोचोटि मैले देखेँ व्यास सम्मेलन, गुरुहरूको कथा व्यासहरूको सम्मेलन भयो होइन, त्यहाँ एउटा अभिभावकीय संस्था त नेपाल सन्त समाज होइन लगायतका संस्थाहरूलाई अभिभावकीय संस्था त भनियो, तर त्यो एउटा पन्थको व्यक्तिलाई लिएर आएर चाहिँ त्यसको प्रमुख अतिथि बनाइयो क्या। यो पन्थहरू यतिसम्म जान लागेछ कि अब त्यहाँ अरू गुरुको अस्तित्व उनीहरू स्वीकार्न तयार छँदै छैनन्, त्यो देखिने अवस्था हो।
त्यो त सागरजी अहिले के छ भने खास गुरुहरू जुनको अस्ति कथा व्यास सम्मेलन भयो मैले देखेँ, गुरुहरू एक ठाउँमा उभिनै पर्छ, उभिनुहोस् उहाँहरू सबै गुरुहरूलाई मेरो नमन, तर
होइन, उहाँहरूको आवाज सुन्नुभयो भने त अचम्म लाग्थ्यो होला, उहाँहरू चारतिर छरिनु भएको थियो।
आवाज सुन्नु सबै गुरुहरूलाई मेरो नमन। तर गुरुहरूलाई म के आग्रह गर्छु, सहर केन्द्रित हुनुहुन्छ उहाँहरू। अहिले गाउँ गाउँमा गएर रुबिया भ्यालीमा गएर भागवत लाउन सक्नुहुन्छ।
पैसा कसले दिने फेरि, उहाँहरूलाई भेटिन पुग्ला नि त।
नुवाकोटका सुन्नु न भन्दैछु त, नुवाकोटका गाउँ गाउँमा गएर भागवत लाउन सक्नुहुन्छ। लखेटिएका छन् गुरुहरू, धेरै गुरुहरूलाई पनि म भन्छु, गुरुहरू लखेटिएका छन्। तपाईँको दोलखाको गाउँ गाउँमा गएर भागवत लाउन सक्नुहुन्छ। नेपालका पूर्वमा रहेका पाँचथर, इलाम, झापा, पाँचथर, इलाम, भोजपुर, शङ्खसभाका माथि पहाडी बेलमा गएर गुरुहरूले भागवत लाउन सक्नुहुन्छ? सक्ने अवस्था छैन सागरजी। म एउटा रिपोर्ट तपाईँलाई देखाउँछु। यो एउटा रिपोर्ट हेर्नुहोस्। नेपालको इतिहासमा स्रोत व्यक्ति युरोपेली पादरीहरूको प्रारम्भिक नेपाल प्रवेश र नेपालको स्थिति भनेर उसले एउटा रिपोर्ट तयार पार्छ। जुन रिपोर्टमा युनाइटेड मिसन टु नेपालले मजाले के लेख्छ, धादिङ, यो धादिङको हेर्नुहोस्, बकाइदा चर्चको फोटै राखेर लेख्छ धादिङको। यहाँ मैले कोटेड गरेको छु, यसलाई म संक्षिप्त बनाउँछु। र नेपालमा बत्तिसमा लिने, बत्तिसमा लिने भनेको यो बत्तिसमा 30 लाख नेपालीले बत्तिसमा लिए भन्छ। जनसङ्ख्याको हिसाब गर्नुहोस् अब नेपालको 3 करोड जनसङ्ख्याको 30 लाख भनेको कति पर्सेन्ट हो? क्रिस्चियन मिसनले नेपालका क्रिस्चियनहरूले मलाई सोध्छन्, दाई नेपालको क्रिस्चियनहरूको अवस्था के छ तपाईँलाई थाहा छ? मलाई सोध्छन् क्रिस्चियनहरू, मलाई अजिब लागेर आउँछ भनेको विदेशीले, किनभने विदेशीले तयार पार्छ नि त यसो रिपोर्ट, यथार्थ रिपोर्ट तयार पार्छ। भनेपछि अब उनीहरूले के भन्छन्, नेपालका यी गाउँहरूमा हाम्रो बहुल्यता भयो, यहाँ कुनै पनि पण्डित, कुनै पनि पुजारी, कुनै पनि धर्मका ठेकेदारहरू आएर अब क्रिस्चियनलाई हिन्दू या क्रिस्चियनलाई धर्मान्तरण गरेर अन्य धर्ममा लिएर जान सक्दैन। हामी मजबुत भयौँ, त्यहाँ कुनै पनि भागवत लाग्दैन, त्यहाँ कुनै पनि मन्दिर देवालयमा पूजा हुँदैन। धादिङको रुबी भ्यालीमा रहेको अघि भर्खरै मैले भने जुन शिवालय छ त्यहाँ शिवालयमा घन्टी बज्दैन।
भर्खरै मात्र काली बाबा त रुबी भ्याली पुग्नु भएको थियो फेरि,
अब काली बाबाले बनाउन खोजिराख्नु भएको छ अहिले, उहाँलाई त सम्मान छ, तर हेलिकप्टर, ए बाबा हेलिकप्टर चढेर जो पनि जान्छ गएर मन्दिर बनाइदिएर केही हुनेवाला छैन क्या।
हेलिकप्टर चढेर जानुभयो त्यहाँ।
त्यहाँ मन्दिर संरक्षण गर्ने व्यक्ति छैन, व्यक्ति छैन, बनाइदिएर के काम?
जसले पूजा गर्ने, जसले त्यहाँका व्यक्तिहरू छैनन्। म त रुबी भ्यालीको एकजना गाउँपालिकाको अध्यक्षसँग मेरो भेट भएको थियो, अनि उहाँ भन्नुहुन्थ्यो, ए अनि के हो त्यहाँ तपाईँहरूकोमा त बढ्दो छ, पैसा पनि लगानी गर्नु, त्यहाँ नगरेर के गर्ने, तपाईँहरूलाई समर्थन गरेर हुन्छ, मैले भोट त आउँदैन मलाई, जवाब मलाई त्यही पाएको थिएँ क्या मैले, होइन र?
आउँदैन, सही हो त नि, हो
भनेपछि अब वस्तुगत अवस्था त त्यो हो नि त।
अवश्य।
जस्तो ध्रुवजी, आज बसाइको क्रममा अलिकति अरू पनि विषय चर्चाहरू, समय त छोटो छ होइन, तैपनि हामीले धर्म परिवर्तन यो भयावह स्थितिमा छ, जगतगुरुमाथि एउटा सम्प्रदाय खुलेर आएको छ, यहाँले भनिसक्नु भएको छ गर्दन चिलाउनु र ढाड चिलायो भने पक्कै आउँदा हुन्छ, होइन भने प्रतिरोध हुन्छ।
जगतगुरुलाई, जगतगुरु बालसन्तलाई चलाउने काम नगरियोस्। आजभन्दा अगाडि जे भयो भयो, कोही कुरा उठेको पनि थिएन। यो 3-4 दिन मात्र भयो कुरा उठिरहेको छ। यसलाई उठाउने काम कुनै पनि वैदिक सनातनले नगर्नुहोस्। तपाईँहरू सबै समाप्त हुनुहुन्छ, मैले यथार्थ भन्दैछु, हामी सबै समाप्त हुन्छौँ।
हो,
त्यसै कारणले मेरो चेतावनी होइन, तपाईँहरूलाई चेतावनी सम्झिनुहुन्छ, चेतावनी सम्झिनुहोस्, तर हामी सबै कहाँबाट समाप्त हुँदैछौँ त्यो बकाइदा लेखिएको छ। यो विषयवस्तुलाई यी
एउटासँग लड्नु पर्नेमा हामी अर्कैतिर मोडिँदैछौँ, यसले दुर्घटना गराउँछ।
बढिँदैछौँ, यो अवश्य पनि यसलाई यी समाप्त गरिदिनुहोस्। सबैलाई मेरो बिन्ती आग्रह छ दुई हात जोडेर। त्यसै कारणले यो विषयवस्तु यहाँ बसेर फेसबुकमा स्ट्याटस हालेर, टिभी प्रचार गरेर, के के को को कहाँ कहाँ हुनुहुन्छ, कोही टिभी चलाउनु होला, कोही के गर्नु होला, यो मैले देखिरहेको छु। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने रोक्नुहोस् तपाईँहरू। यो जगतगुरुको विषयलाई लिएर उहाँ सम्माननीय हुनुहुन्छ, उहाँ देशको धरोहर हुनुहुन्छ। त्यसै कारणले उहाँको विषयवस्तुमा
आफ्नो पन्थ चलाउनुहोस्, आफ्नो सम्प्रदाय चलाउनुहोस्, तर जगतगुरु नचलाउनुहोस्।
चलाउनुहोस्, उहाँहरू जे जे गर्नुहुन्छ, जगतगुरु नचलाउनुहोस्, बस त्यति, त्यो मेरो चेतावनी छ।
चेतावनी छ यो हाम्रो। ध्रुवजी, यो।